Hello guys, welcome to my YouTube channel हैन। मैले नयाँ भ्लग बनाएको मेरो दाइको च्यानलमा हैन। अनि मलाई चाहिँ यो भ्लग बनाउनु चाहिँ खासै आउँदैन हैन। अब म आफ्नो घरको बारेमा थोरै परिचय दिन्छु हैन। आज दादा बिजी भएर मैले दादाको साटो बनाएको है गाइस, हेर्नु होला हैन। यो चाहिँ मेरो घर हो हैन। अनि यहाँ मैले नयाँ बिरुवाहरू सानो सानो सारिरहेको छु। अनि यहाँ मैले सबै प्लास्टिकको खोलहरू वेस्ट भइरहेको थियो, अनि घरमा ल्याइवरी यसलाई मैले सदुपयोग गरिदिएको, किन वेस्ट फालिदिनु भनेर होइन गाइज। अनि यता चाहिँ मैले सबै फुलै फुल रोपेको छु, हेर्नु होला। यहाँ चाहिँ दामी एउटा फुल चाहिँ खतरा फुल्न आँटेको छ, यस्तो बबल हुन्छ फुलिसकेपछि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ आलु फुल हो, मेरो सपनै थियो यो फुल चाहिँ जगाउँछु म जसरी भए पनि भनेर होइन। अनि अब मेरो चाहिँ काममा जाने बेला पनि हुन आँटिसक्यो। यता दाइ पनि आउँदै हुनुहुन्छ, हेर्नु होला गाइज होइन। हेलो, के गरेको भवेश?
कपडा धुँदैछु यत्रो कपडा छ जाडोमा आज बल्ल बल्ल 15-16 दिनपछि घाम लागेको छ, लुगा यत्रो लगाएर थुपारेको छ, यसलाई धुनु पर्यो। अब साबुन किन्ने पैसा छैन, त्यही 500 रुपियाँ चलाइदिनु।
ए ल ल, अनि फेरि विराटनगर जाने बेला त अनि आफ्नो खाताकै लगेर झिक्नु पर्ला नि,
विराटनगर जाने बेला पैसा आइहाल्छ नि,
कहाँबाट आउँछ? अनि मलाई त 1000 रुपियाँ दिइदिनुहोस्।
त्यो भएर आइहाल्छ नि त्यो पनि।
अँ आइहाल्छ त। अनि यो लुगा त एक महिना लाएर नधोए जस्तो छ त।
एक महिना होइन धेरै होइन, यो त्यस्तै 15-16 दिन लगाएको एउटा लुगा होइन नि फेरि, कतिवटा 5वटा ट्र्याक, 2टा प्यान्ट, 3टा ज्याकेट, 10वटा भेस्ट। आधी चाहिँ धुइसक्यो, अब आधी यति छ, यसलाई सब
अनि होइन गाइस, हाम्रो मम्मी चाहिँ यहाँ टक्क यस्तो गोरी हुनुभएको छ, हेर्नु न, यहाँ भिडियो बनाइदिन्छ भने भाग्दै हुनुहुन्छ। अनुहारमा के लगाएको मम्मी, के लगाएको? यहाँ बस्नु न, यहाँ यता हेर्नु न, यहाँ के गर्नुभएको, कहाँ हिँड्नु आँट्नु भएको? ए नजानु न, यहाँ बस्नु भनेको कहाँ भागेको हौ? यहाँ बस्नु न, के लगाएको अनुहारमा के
कति साह्रो ल्याङ ल्याङ गरेको।
भागेको भागै हुनुहुन्छ है गाइस। हेर्नुहोस् हाम्रो मम्मी चाहिँ होइन, यहाँ हेर्नु न के गर्दै हुनुहुन्छ, के कोटाउँदै हुनुहुन्छ, को नि के गर्न आँट्नु भएको थियो भन्ने थाहा पनि छैन। भन्नु पनि हुन्न, बोल्नु पनि हुन्न, रिसायो रे। झन्डै कुट्नु भयो। ए मम्मीले मलाई झन्डै कुट्नु भयो गाइस होइन। अहिले मम्मीले मलाई कतिखेर कुट्नुहुन्छ। मम्मी के रोप्नु भएको? ए मम्मी भागेको भागै हुनुहुन्छ, हेर्नु न, म पछि।